गरेर कोअर्डिनेसन गर्न सकिएछ भने भोलिबाट मतलब कि एउटा निर्णय दिनुपर्छ। हामीले धेरै दिन गरेर हुँदैन।
देशका भ्रष्ट नेताहरूको सम्पत्ति शुद्धिकरण हुनुपर्छ र हाम्रा जति पनि छन् एउटा शान्तिपूर्ण आन्दोलनमा आएका पहिलो दिनमा, दोस्रो दिनमा जति पनि हाम्रा योद्धा साथीहरू मरेका छन्, जसलाई चाहिँ गोली हान्ने आदेश दिएको छ, यी भ्रष्टहरूलाई चाहिँ छानबिनमा ल्याएर तिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मुख्य योजना हो।
गोली हान्ने आदेश त मैले दिएको छैन भनेर।
साथीहरू, एउटा कुरो यदि म भन्छु भने तपाईहरुले विश्वास नलाग्न सक्छ होला, त्यही भएर अलिकति म अगाडि चाहिँ क्लिप पनि हालिदिएको थिएँ कि तपाईहरुलाई त्यो देखेर पनि विश्वास हुन सक्छ भनेर। अहिले फेरि चाहिँ आन्दोलन चर्किरहेछ नेपालमा, माइतीघर मण्डलामा फेरि जेन्जीहरू आफ्नो प्रदर्शन राखिरहेछ र एकदमै मजाले आन्दोलन गरिराख्नु भएको छ। आन्दोलनमा अब माग के छ भने, किनभने आन्दोलन त त्यतिकै कुनै पनि आन्दोलन हुँदैन, हरेक आन्दोलनको एउटा माग हुन्छ। त्यही आन्दोलनको क्रममा यति पहिला जुन जेन्जीको आन्दोलन थियो त्यसमा अब सबै मन्त्रीहरूलाई प्रधानमन्त्रीहरूलाई त लखेट्यो लखेट्यो। अब चाहिँ माग हो कि भ्रष्टाचारीहरूलाई जेलमा हालौँ। यो यति भन्दाखेरि सरकारलाई पनि अहिलेको जुन सरकार छ नि, सरकारलाई पनि एकदमै चुनौतीपूर्ण नै छ र यति हुनु पनि पर्छ। जति उनीहरू एकदमै कुन कुन कालखण्डमा कहाँ कहाँ गएर कति कति भ्रष्टाचार गरेछ, त्यो सबै भ्रष्टाचारको एकदम स्वतन्त्र तरिकाले छानबिन पनि हुनुपर्छ। र जुन अहिले जेन्जी माग उठाइरहेछ त्यो एउटा जेन्जीकै माग मलाई लागिरहेछ कि होइन, यो एउटा देशैको पुरै राष्ट्रैको एउटा माग जस्तो मलाई लागिरहेछ। त्यसैले हामी सबैजना मिलेर चाहिँ यसको पनि समर्थन गर्नै पर्छ। किनभने उनीहरू जति भ्रष्टाचार गरेछ विगत समयमा, जति जे गरेछ, जति लुटपाट गरेछ, त्यो सबै एकैजनाको दुईजनाको सम्पत्ति लुटे छैन, दुईजनाको सम्पत्ति हर्पे छैन मलाई जस्तो लागिरहेछ। त्यो सम्पत्ति भनेको देशको हो। देशमा बसोबास हामी पनि गरिराखेको छौँ, हामी पनि एउटा देशको नागरिकको हिसाबले त्यो सम्पत्ति हाम्रो पनि त्यति नै अधिकार हुनुपर्छ मलाई जहाँसम्म लागिरहेछ। त्यही भएर साथीहरू, अहिलेको जुन जेन्जीको माग छ एकदमै जायज छ, यो माग पनि चाहिँ पुरा हुनैपर्छ मलाई जहाँसम्म लागिरहेछ। यदि साथ दिनु पर्ने छ भने हामी पनि पछाडि हट्नेवाला छैनौँ, साथ दिन्छौँ नै दिन्छौँ। किनभने यो मलाई एकदमै राम्रो लाग्यो कि तपाईँहरूलाई के कसो लाग्यो त्यो पनि आफ्नो प्रक्रिया कमेन्टमा दिनुहोला। हेर्नु, अब भनेको विरोध भनेको आन्दोलन भनेको एउटै किसिमको हुँदैन कि रोडमा गयो, रोडमा गएर त्यहाँ बस्यो, त्यहाँ जिन्दाबाद मुर्दाबाद नारा लगायो, त्यो मात्रै होइन। एउटा सामाजिक सञ्जाल मार्फत पनि आन्दोलनै हुन्छ साथीहरू। त्यो चाहिँ मलाई जहाँसम्म लागिरहेछ, तपाईँहरूलाई अब के कसो लागिरहेछ त्यो त म भन्न सकिँदैन। तर जस्तै कि म अहिले आफ्नो देशमा छैन, बाहिर छु। बाहिर छु भने अब यता गएर कसै अर्काको देशमा गएर त्यहाँ गएर फेरि के भन्नाले रोडमा जिन्दाबाद मुर्दाबादको नारा लगाउन पाउँछौँ हामी। त्यही भएर सोसल मिडिया मार्फत भनिराखेकै छौँ, खबरदारी गरिराखेकै छौँ। त्यसैले साथीहरू, मलाई सोसल मिडिया मार्फत पनि राम्रै लागिरहेछ विरोध आन्दोलन। तपाईँहरूलाई के कसो लागिरहेछ र तपाईँहरू कहाँ कहाँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्दै जानुहोला। हस् त साथीहरू, आजको लागि यति नै थिए। भेटौँला फेरि कुनै अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। हस् त साथीहरू, धन्यवाद।